नमस्ते साथीहरू, शुभ बिहानी, चिसो चिसो अभिवादन सातोमारेबाट। अब हामी उठिसकेका छौँ बिहानको 8 बजे। खाजासाजा खाएर ड्युटीमा जाने तयारी, ड्युटीतिर लाग्यौँ साथी हो। अब आजको दिन पनि सुरुवात हुँदैछ। 2 दिन ड्युटी सिद्धियो, अझै 4 दिन बाँकी छ हो साथी, अनि बल्ल छुट्टी हुन्छ। 2 हप्तापछि चाहिँ क्रिसमसको छुट्टी हुन्छ, अलिकति लामै छुट्टी हुन्छ, 4-5 दिन। त्यतिखेर चाहिँ अलि आनन्दै हुन्छ होला। ओहो, एकदम चिसो छ हो साथी हो। हिउँ पर्ला जस्तो पो छ त यार मौसम त। हिउँ पर्ला जस्तो छ, तर हिउँ परेको छैन, एकदम चिसो छ मौसम। ल, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो भिडियोहरू कस्तो लाग्छ कृपया प्रतिक्रिया लेख्नुहोस् है। यो चाहिँ हाम्रो ठुलो हिटिङ मेसिन हो, एउटा मात्र भित्र हालेको छ, एउटा चाहिँ राखेको छैन। यसले चाहिँ यो एकदम हिट बनाउँछ क्या। ल साथीहरू, म भित्र छिर्न थालेँ है, म फर्मभित्र छिर्न थालेँ। खाजासाजा खाइयो, लाग्यो ड्युटीतिर। अब के गर्ने, अब भित्र जाउँ, यसो चेक गरौँ पम्पहरू कता कता के के चलिरहेछ। आजभोलि चाहिँ अलि आनन्दै छ साथीहरू, ड्युटी चक्कै घटेको छ, 10 घन्टा मात्रै भएको छ। पहिले 12-13 घन्टा ड्युटी गरिन्थ्यो, अहिले चाहिँ 10 घन्टा झरेको छ ड्युटी। ठिक छ। ल साथीहरू, म भित्र छिरेँ है त। सुमन भाइ गइसक्यो होला, भाइ आउँदैछ, सुपरभाइजर पनि आइसक्यो है। ल साथीहरू, म भित्र छिरेँ त। ल हो, चिसो चिसोमा हिँड्यो हो साथी हो, पछाडि कुवा खोल्न। हाम्रो विवासजी आउँदै हुनुहुन्छ। मौसम लास्टै चिसो छ, हिउँ पनि पर्दैन, पानी परिरहेछ, रोकिया छ अहिले त। हिजो रातभरि पानी सिमसिम सिमसिम पऱ्यो, हिजो दिनभरि पऱ्यो।
पानी पर्ने हिउँ पर्दैन क्या हो नि?
यो खासै ओजन बन्द छ त, खासै हिउँ पर्ने ठाउँ रहेछ यो, कहिलेकाहीँ पर्दो रहेछ, यसो भुले बिर्सेर है साथी हो।
बन्द गरेन क्या ओजन?
पानी यो उताबाट फालेको पानी सब यहाँ आइरहेछ कि, त्यो टङ्की खाली गरिरहेको पानीहरू, त्यही भएर है। अब हामी पानी खोल्न जान्छौँ, पानी खोल्छौँ, त्यसपछि फेरि भित्रको काम छ सक्नुपर्ने। ल साथी है, ल मौसम चाहिँ जे होस् चिसो छ एकदम। ल है साथी हो, हिँड्यो है खाना खान, 1 बज्यो। अब हाम्रो खाना खाने ड्युटी सुरु भयो। ए यहाँ छैन, यहाँ छैन क्या, उहाँ पारी छ। ए साथी हो, हामीले अस्ति बुझेको यो हेर्नु त, एकदम टाइट बनाइदिएछ हेर्नु न, यो माथि पुरा सिरोफोम लगाएर थर्माकोल लगाएर ट्याक्क बनाइदियो है साथी। ल अब खाना खान जान्छौँ हामी, खाना खानुपर्छ, अनि 2 घन्टा जति रेस्ट गरेर फेरि आउनुपर्छ है ब्याक। हेरौँ बाहिरको मौसम के छ कस्तो छ, सुमन भाइले के गर्दैछ यहाँ। लाग्यो खाना खान हौ साथी हो, बाहिर चिसो छ मौसम। हेरौँ हाम्रो भाइले आज के बनाएको छ खानामा। अघि नै गएको हो भाइ, 12 बजी जान्छ, त्यसको खानासाना बनाउने टर्म छ। अब हामी चाहिँ अब 1 बजे खाना खान जान्छौँ, अनि भाइ चाहिँ 2 बजे ड्युटी फर्किन्छ, हामी 3 बजे फर्किन्छौँ। चिसो छ मौसम, बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो, हिजो रातभरि पानी पऱ्यो अलिअलि, सिमसिम सिमसिम सिम पानी परिरहेको छ साथीहरू 2-3 दिनदेखि। मौसम एकदम चिसो भएको छ हौ है साथी, हेर्नुहोस्। आहा, ल ल है, हामी खाना खान्छौँ है त। के के बनाएको छ स्पेसल आज, पोर्क होला, दाल होला, भात होला, अरू त के हुन्छ है। रेडी बनाइसकेको छ त केटोले। हिजोको पोर्क छ, त्यसलाई अलिकति फ्राई गर्नुपर्छ ल है साथी हो। ल पोर्कको चप बनाएको छ है, खतरा बनाएको छ त।
ल खाना खान्छ है त हामी। ल है मेरो साथीहरू, अब लाग्यो ड्युटीतिर। 2 घन्टाको ब्रेक सिद्धियो हो, सुतियो नि 1 घन्टा जति त च्याप्पै पारेर। यही फाइदा छ 2 घन्टे ब्रेकको। अब पानी पो छिटा पर्दैछ हो साथी, जाम। अब काममा चाहिँ कडा छ, 3टा पुलमा अक्सिजन पाइप हाल्नुपर्ने छ। अब सुमन भाइ गइसक्यो क्या, गएको छैन। म त अब ठ्याक्कै 58मा निक्लेँ, ठ्याक्कै 3 बजेभित्र भित्र छिरिसक्नुपर्छ। र म्यानेजर साहब छैन, गाडी लिएर कहाँ पो गएको छन् त, ए सामान लिनु गयो होला। क्रिसमसमा छुट्टीमा जाँदैछन् सबैजना, त्यही हुनाले काम दाम तोर तोरले चल्दैछ हौ साथी हो। मेन्टेनेन्सको काम भोलि केही समस्या नआओस् भनेर अब 8-10 दिनको छुट्टी भएपछि त अब सबै कुराहरू दुरुस्त राखेर जानु पऱ्यो नि होइन। हामी अब माछा हेर्नलाई यसो दाना साना हाल्नलाई त हामी छँदैछौँ, खासै ठुलो काम समस्या नपरोस् भनेर मेन्टेनेन्सको कामहरू सबै स्योर सर्ट गर्दैछन् यिनीहरूले। त्यही हुनाले अलिकति कडा छ आजभोलि ड्युटी है। ल साथी हो, म छिरेभित्र खानासाना खाइयो। पोर्क बनाएर छ भाइले, पोर्कको चाहिँ फिङ्गर चिप्स मस्त बनाएर छ हौ, खाइयो टन्न भात खाइयो, यसो उटुस मुटुस भएको छ भुँडी त यार। ल है साथीहरू, म छिरेभित्र। सुमन भाइ पनि सायद आउँदैछ सुमन भाइ हो पछाडि आउँदैछ, लखर लखर। ल ल साथीहरू, म भित्र छिरेँ। म आज त्यहाँ ट्याङ्कीमा पसेको थिएँ अक्सिजन पाइप हाल्नलाई, त्यही भएर नुहाएर आउन भनेर पठायो। अब आधा 45 मिनट जति रेस्ट गरेर जान लाग्छु। नुहाएँ, अब यो लुगाहरू यसो वासिङ मेसिनमा हाल्नु पऱ्यो, त्यसपछि म त्यति बेला ड्युटीतिर लाग्छु है त। लुगासुगा हालियो साथी हो, हामीलाई त सबै कुरा सबैले दिन्छ हो। यो लुगा धुने लिक्विडदेखि यो लुगामा हाल्ने पर्फ्युमदेखि लिएर टोटल सबले सब सबले ल्याइदिन्छ हामीलाई। चाहिँ होस् यो नुहाउने बडी रस बडी सोपदेखि लिएर है, बडी लोसनदेखि लिएर तपाईँको स्याम्पूदेखि लिएर हेयर ओइलदेखि लिएर टोटल है साहुले सबको व्यवस्था गर्छ हामीलाई। ल है साथी, म ड्युटीतिर लागेँ अब। ल है साथी हो, अब हिँड्यौँ हामी कोठातिर। आज छुट्टी भयो 8 बजेर ठ्याक्कै 10 मिनटमा। भोलि 8:10 ठ्याक्कै प्रेजेन्ट हुनुपर्छ। लास्टमा आएर फेरि पम्प जोड्ने काम दियो, पम्प जोड्ने कामसाम सकियो। अब सुमन भाइहरू डेड फिसहरू सब गनेर निक्ल्यो होला, हामी दुई भाइ जाँदैछौँ। ए कन्स्ट्रक्सनको टुल बोकेर जाँदैछु म। ल हुन्छ साथीहरू, आजको अब दिन जे होस् राम्रै बित्यो, कामहरू राम्रै गऱ्यो। तर आज चाहिँ पानीमा 1 घन्टा 1.5 घन्टा 2 घन्टा जति पानीमा ताल खेल्नु पर्यो ट्याङ्कीमा। त्यसको सट्टा गएर 1 घन्टा जति रेस्ट पनि पाइयो, ठिकै छ। हुन्छ आजको अब हामी गएर कोठातिर खानासाना बनाएर खाएर सुत्छौँ, फ्रेस घरतिर लाग्छौँ। म आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै हुन्छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। कस्तो लाग्छ मेरो भिडियोहरू कृपया कमेन्ट लेख्नुहोस् है। ल बाबु यो लैजाऊ त, कमेन्ट लेख्नुहोस् है। मेरो ज्याकेट यहाँ छुटेछ कि, कमेन्ट लेख्नुहोस्। ज्याकेट कहाँ छोड्नुभयो? हुन्छ, त्यति भन्दै म आजको ब्लगबाट बिदा हुन चाहन्छु। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै हस् त, सबैलाई नमस्ते, बाई बाई है। आजको दिन चाहिँ जे होस् राम्रै बित्यो, जे होस् राम्रै बित्यो, काम पनि राम्रै भयो होइन। काम एकदम धुमधाम चलिरहेछ क्या अहिले। क्रिसमसमा छुट्टी जाने भयो हुनाले काम एकदम धुमधाम छ। हुन्छ साथीहरू, म अहिले अब कोठातिर लाग्दैछु, बाहिर अँध्यारो छ, भिडियो चाहिँ अलिकति म यहीँ समापन गर्न चाहन्छु है त। हस् त, सम्पूर्णलाई नमस्ते तथा बाई बाई है। ल, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुखी रहनुहोस् है, खुसी रहनुहोस्। रोमानियामा कता कता हुनुहुन्छ साथीहरू, मेरो सब्सक्राइबरहरू कृपया कमेन्ट लेख्नुहोस्, के थाहा अब भेट्न पनि आउन सकिन्छ है त। ल साथीहरू, ल बाई है त।